नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले गर्न सकिने गत वर्ष विनियोजन अनुसार बजेट खर्च 3 खर्ब 81 अर्ब पैसा सरकारी ढुकुटीमै फिर्ता हुँदा राष्ट्रिय गौरवका आयोजनाहरू भने बजेट अभावले सुस्त।
सार्वजनिक खरिद ऐन संशोधनले निर्माण व्यवसाय उत्साहित। आयोजनाहरू अलपत्र पार्ने प्रवृत्तिको अन्त्य हुने अपेक्षा, समग्र राज्यलाई नै फाइदा पुर्याउने विश्वास।
केन्द्रको सत्ताबाट बाहिरका काङ्ग्रेस एमाले नेकपा प्रदेश सत्ता सङ्कीर्णमा केन्द्रित। काङ्ग्रेस एमाले सहकारी टुटेसँगै एक वर्षपछि प्रदेश सत्ताको केन्द्रमा नेकपा अध्यक्ष प्रचण्ड।
किसानलाई सम्मानजनक र सुरक्षित बनाउन विशेष प्याकेज ल्याउने सरकारको प्रतिबद्धता। राष्ट्रिय प्रतिबद्धतामा कृषि पेसाको सम्मान र आत्मनिर्भरता विशेष प्राथमिकतामा।
सेयर बजार सातामा करिब 3% बढ्यो। नेप्से बजार पूँजीकरण 1 खर्ब 31 अर्ब बढेर पुग्यो 46 खर्ब। राष्ट्र बैंकले सेयर धितो कर्जा सीमा बढाएपछि लगानीकर्तामा उत्साह।
भारतको पहिलो निजी अर्बिटल रकेट विक्रम 1 को सफल प्रक्षेपण। मिसन आगमन अन्तर्गत विक्रम 1 धेरै प्राविधिक परीक्षणसँग जोडिएका पेलोड लिएर अन्तरिक्षमा प्रस्थान।
र विश्व फुटबलको ऐतिहासिक भिडन्त, फुटबलका जादुगर मेस्सीको अर्जेन्टिना युवा जोसले भरिएको स्पेन उपाधिको होडमा। 39 वर्षीय मेस्सीलाई रोक्ने दबावमा युवा खेलाडी।
माउन्टेन समाचार अब विस्तारमा। आर्थिक वर्ष 2082-83 मा सरकारले विनियोजन गरेको कुल बजेटमध्ये आधाभन्दा बढी खर्च हुन नसकी फ्रिज भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार समीक्षा अवधिमा कुल बजेटको 19.45% रकम खर्च हुन नसकी राज्यको ढुकुटीमा फिर्ता भएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2082-83 मा सरकारले 19 खर्ब 64 अर्ब 11 करोड खर्च गर्ने लक्ष्य लिएकोमा 3 खर्ब 81 अर्ब 94 करोड 18 लाख खर्च नभई सरकारको ढुकुटीमा फिर्ता गएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 45 अर्ब बढी हो। विकासका लागि छुट्याइएको पुँजीगत खर्चको स्थिति त झनै नाजुक छ। विकासतर्फ विनियोजन भएको 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये आधाभन्दा बढी 2 खर्ब 17 अर्ब 4 करोड 66 लाख फ्रिज भएको छ। पुँजीगत बजेटको 53.21% रकम फ्रिज हुनु लज्जास्पद तथ्याङ्क हो। अघिल्लो आर्थिक वर्षमा विकास खर्बको 37% फ्रिज भएकोमा गत आर्थिक वर्षमा अझ बढ्नुले आर्थिक समृद्धिको नारालाई गिज्याइरहेको अवस्था हो यो। तलब भत्ता जस्ता चालु खर्च र ऋणको सावा तथा ब्याज भुक्तानीको वित्तीय व्यवस्थातर्फको बजेट कार्यान्वयन भने विकास खर्चको तुलनामा निकै बढी छ। गत वर्ष सरकारले चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन गरेकोमा 88.4% खर्च गर्दा 11.6% बजेट फ्रिज भएको छ। ऋणको सावा ब्याज भुक्तानी गर्ने वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख बजेट विनियोजन गरिएकोमा 7.44% अर्थात् 27 अर्ब 91 करोड 14 लाख फ्रिज भएको छ। तथ्याङ्कले चालु खर्च र वित्तीय व्यवस्थातर्फ उत्साहजनक खर्च भए पनि पुँजी निर्माण र विकासका आयोजनाहरूमा आधाभन्दा बढी बजेट फ्रिज भएको देखाउँछ। बजेट फ्रिज हुनुले सरकारको लक्ष्य र जनताको अपेक्षामा धक्का पुर्याउँछ। सरकारको अनुमान, दक्षता र कार्यान्वयन क्षमता नमिल्दा बजेट कार्यान्वयन हुन नसकेको रोगबाट नेपाल लामो समयदेखि नै ग्रस्त छ, तर उपचार हुनै सकेको छैन। मध्यावधि समीक्षाका नाममा लक्ष्य घटाउने प्रविधिले पनि खर्च गर्ने संयन्त्रलाई दुरुस्त बनाउनुको साटो पन्छने बाटो दिएको अर्थविदहरूले धेरै पहिलेदेखि नै टिप्पणी गर्दै आएका छन्। सकिएको आर्थिक वर्षको बजेट कार्यान्वयनमा सरकार परिवर्तन र निर्वाचनले असर पारेको हो नै। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटपछि अन्तरिम सरकार, चुनाव अनि निर्वाचित सरकार आर्थिक वर्ष 2082-83 ले बेहोरेको छ। वर्षेनी बजेट फ्रिज भइरहँदा राष्ट्रिय गौरवका आयोजनाहरू बजेट अभावमा सुस्त हुनु विडम्बनापूर्ण अवस्था छ। अहिले पनि फ्रिज भएको विकास खर्चको 2 खर्ब 81 अर्ब ठूला आयोजनाहरूलाई पूर्णता दिन सकिन्थ्यो, तर विडम्बना त्यो हुन सकेन। अब राष्ट्रिय परियोजना बैंकलाई सक्रिय बनाएर पूर्व तयारी सकिएका आयोजनालाई मात्र प्राथमिकतामा दिनुको विकल्प छैन। साथै आवश्यक कानून र कार्यविधि समयमै तय गरेर कर्मचारी र निर्माण व्यवसायलाई जिम्मेवार बनाउनु पर्नेमा दुई मत हुन सक्दैन। बजेटको आकार र खर्च गर्ने क्षमता बीचको असन्तुलन मिलाउन नसक्दाको परिणाम हो यो। विकास खर्च रोकिँदा अर्थतन्त्रको समग्र चक्र नै खलबलिन्छ। त्यसैले पनि साउन 1 गतेदेखि सुरु भएको नयाँ आर्थिक वर्ष 2083-84 मा बजेट कार्यान्वयनको 6 महिना पुगेपछि लक्ष्य संशोधन गर्ने प्रविधिको अन्त्य हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
व्यवसायीहरूले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई पूर्वाधार विकास क्षेत्रमा गरिएको ऐतिहासिक सुधार बताएका छन्। संशोधनले वर्षौंदेखिको अत्याधिक न्यून दरको प्रतिस्पर्धा अन्त्य गरी गुणस्तरीय प्रतिस्पर्धामा जान सहयोग गर्ने उनीहरूको भनाइ छ। यसले लामो समयसम्म आयोजना अल्पत्र पर्ने प्रवृत्तिको अन्त्य हुने निर्माण व्यवसायीहरूको दावी छ। संशोधनले निर्माण व्यवसायीहरूलाई निकै उत्साहित बनाएको उनीहरूको भनाइ छ।
यो जुन खरिद ऐनको थियो हाम्रो यो जुन संशोधन, दोस्रो संशोधन भयो, यसमा धेरै कुराहरू आए, तर यो देशलाई, निर्माण व्यवसायीलाई के राम्रो भयो भन्ने त सबैले भनिराख्नु भएको छ, तर देशलाई के राम्रो भयो भन्ने कुरा म भन्न चाहन्छु। हाम्रो आर्थिक क्लोजिङ भयो, आर्थिक वर्षको फाइनेन्सियल क्लोजिङ भयो र हाम्रो देशले चाहिँ, सरकारले, राज्यले चाहिँ धेरै निम्न खर्च गर्यो। त्यो किन भयो भन्दाखेरि त्यसको 40% भागीदार हामी पनि छौँ। कसरी छौँ भन्दाखेरि धेरैजसो साथीहरूले कुनै पनि टेन्डर बोल कबुल गर्दाखेरि 40% घटेर गएपछि त राज्यको खर्च गर्ने 40% क्षमता त त्यहीँ नै गुम्यो। त्यो पैसा बजारमा आउन सकेन। अब सरकारले त्यो पैसा बाँडेर त हिँड्न मिल्दैन।
5% चाहिँ हाम्रो अफिसर लेभलकोलाई, आयोजना प्रमुखलाई, 10% उपसचिव डिभिजन इन्जिनियरहरूलाई र 15%सम्म आयोजना प्रमुख अथवा फर्स्ट क्लासलाई दिएको छ र त्योभन्दा माथि चाहिँ विभागीय प्रमुखलाई दिएको कारणले गर्दा अब हामी कन्ट्र्याक्टरहरूले चाहिँ 77 जिल्लाका निर्माण व्यवसायीहरू अथवा देशैभरिका निर्माण व्यवसायीहरूले भेरिएसनको फाइल एउटा कुरो पोजिटिभ भ्यू होस् अथवा कन्ट्र्याक्ट फाइनल गर्ने नेगेटिभ भ्यू होस् अथवा कन्ट्र्याक्ट फाइनल गर्नको लागि चाहिने कुरा चाहिँ तलैबाट चाहिँ आयोजना अथवा डिभिजन प्रमुखहरूबाट चाहिँ सहजीकरण हुने र टाइममा काम सकिने भएको कारणले ठुलो झन्झटमुक्त चाहिँ भियोको लागि चाहिँ असाध्यै पोजिटिभ चाहिँ ल्याएको छौँ।
मलाई लाग्छ एभरेजमा 10 देखि 15% बिलोको बिचमा जसले पनि ठेक्का पाउँछन् र हरेक ठेक्कामा 10 देखि 15% त हामीले हाम्रो ओभरहेड प्रफिट राखेका हुन्छौँ भने त्यही चिज चाहिँ ओभरहेड प्रफिट नलिकन मैले काम गरेँ भनेर भन्ने हिसाबबाट गर्दाखेरि घाटामा कुनै पनि निर्माण व्यवसायीहरूलाई यदि उसले सिस्टमले काम गर्यो र समयमा काम गर्यो भने घाटा पर्ने मैले अवस्था देख्दिनँ। यो एउटा ठुलो ड्रास्टिक चेन्जेस हो।
हामीले धेरै लामोदेखि सङ्घर्ष गर्दै आएको सार्वजनिक खरिद ऐनलाई चाहिँ अब यो अहिले सरकारले आयो र त्यो चाहिँ धेरै राम्रो विषयहरू आएको छ। त्यसमा एभरेज बिडको विषय जुन आयो त्यसले सम्पूर्ण हाम्रो जुन लो बिडको कारणले गर्दाखेरि निर्माण कार्य हुन सकेको थिएन। अब निर्माण कार्यहरू चलायमान हुन्छ, निर्माण कार्यहरू अगाडि बढ्छ र हाम्रा जुन रुग्ण आयोजनाहरू हुन्थे अब रुग्ण आयोजना चाहिँ हुँदैन भनेर चाहिँ मुख्य कुरा, मुख्य विषय त्यसको थिम त्यो हो भने यो सँगसँगै अरू धेरै कुराहरू चाहिँ सुधारका विषयहरू आएका छन्।
त्यो सार्वजनिक खरिद ऐन दोस्रो संशोधन आए पछाडि चाहिँ हाम्रो निर्माण क्षेत्र र खास गरी लामो समयदेखि यो क्षेत्रमा क्रियाशील सबै व्यवसायी साथीहरू उत्साहित हुनुहुन्छ। यसले एउटा राम्रो विधि बसाल्छ र आपसी एकदमै हाम्रो चाहिँ जुन लो बिडमा जाने पर्थ्यो त्यसलाई चाहिँ यसले नियन्त्रण गर्छ र समयमै आयोजनाहरूको काम सम्पन्न हुने र जनताले पनि चाहिँ लाभान्वित हुने मौका पाउँछन्। त्यसकारण चाहिँ हामी यो सार्वजनिक खरिद ऐन संशोधनबाट हामी पूर्ण रूपमा उत्साहित भएका छौँ।
मेरो बुझाइमा त यो सार्वजनिक खरिद जुन संशोधन भएर आएको छ, थप भएको छ, ऐन परिवर्तन भएको छ, यसले त समग्र निर्माण व्यवसाय मात्रै क्षेत्र मात्रै होइन कि समग्र देश नै अग्रसर भएर जान्छ जस्तो लाग्छ मलाई। किनभने हामीहरूको बिग्रेको काम नै लो बिडिङले गर्दा हो। लो बिडिङ हट्ने बित्तिकै तपाईँले सबैले यसको लाभान्वित सबै हुन्छ, सरकार पनि हुन्छ, हामी पनि हुन्छौँ, निर्माण व्यवसाय पनि हुन्छ र उपभोक्ताको जति छ नि चेनहरू, सप्लाई चेनहरू सबै लाभान्वित हुन्छ। त्यसैले यो सरकारले, नेपाल सरकारले अहिलेसम्मको हिस्ट्रीमै यस्तो राम्रो अभूतपूर्व निर्णय गरेको हो। यसलाई हामीले नेपाल निर्माण व्यवसायी महासङ्घले हृदयदेखि नै स्वागत गर्छौँ।
अहिलेको जुन यो सार्वजनिक खरिद ऐन जुन संशोधन ल्यायो, यसले चाहिँ जुन बिलो प्रथाले चाहिँ जुन हाम्रो निर्माण क्षेत्र चाहिँ काम ढिला गर्ने र समयमा चाहिँ काम भएन भन्ने जुन आम गुनासो थियो, त्यसको लागि चाहिँ अब एउटा समयमा काम हुने वातावरण बन्ने भयो। किनकि राम्रो रेट भइसकेपछि उसले समयमा पनि काम गर्ने भयो र गरेको काम पनि गुणस्तरीय हुनसक्छ र यो हिसाबले पनि आफैमा पनि यसले चाहिँ एउटा निर्माण व्यवसायदेखि लिएर आम नागरिकमा पनि अब चाहिँ काम हुन्छ है भन्ने खालको चाहिँ सन्देश गएको छ।
सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनले लामो समयसम्म आयोजना अल्पत्र पर्ने, म्याद थप गरिरहनु पर्ने लगायतका समस्याको समाधान हुने अपेक्षा गरिएको छ। सरकारले पूर्वाधार विकासलाई तोकिएकै समयमा गुणस्तरीय निर्माण गर्ने उद्देश्यले सार्वजनिक खरिद ऐन दोस्रो संशोधन गरेको हो।
केन्द्रको सत्ता राजनीतिबाट बाहिरिएका कांग्रेस, एमाले लगायतका परम्परागत राजनैतिक दलहरू अहिले प्रदेश सरकारको सत्ता समीकरण फेरबदलमा केन्द्रित भएका छन्। केही दिन यता विभिन्न प्रदेशमा सरकार परिवर्तन, नयाँ गठबन्धन, समर्थन फिर्ता र मुख्यमन्त्री परिवर्तनको चर्चा तीव्र बनेसँगै प्रदेशको राजनीति फेरि तातिएको छ। यसका लागि प्रदेश सांसद मात्र होइन, दलका शीर्ष नेताहरू नै सक्रिय छलफलमा जुटेका छन्। एक रिपोर्ट।
प्रदेशहरूमा सत्ता फेरबदलको बहस नयाँ होइन। यसको सुरुवात 2081 असार 17 गते मध्यरातमा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमतिबाट सुरु भएको हो। सहमतिको सातौं बुँदामा राष्ट्रिय सहमतिको सरकारको मर्म अनुसार प्रदेश सरकार गठन र सञ्चालन गर्ने तथा जनभावना अनुसार विकास निर्माणलाई तीव्रता दिने उल्लेख गरिएको थियो। तर भदौमा भएको जेन्जी आन्दोलनपछि केन्द्रको राजनीतिक समीकरण फेरिए पनि प्रदेश सरकार भने पुरानै सहमति अनुसार सञ्चालन भइरहे। अहिले 7 प्रदेशमध्ये मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम गरी 4 प्रदेशमा कांग्रेसको सरकार छ। कोशी, लुम्बिनी र कर्णालीमा एमाले सरकार चलाइराखेको छ। कांग्रेसले पूर्व सहमति अनुसार प्रदेशमा नेतृत्व परिवर्तन हुनुपर्नेमा एमाले सहमतिबाट भागिरहेको आरोप लगाएको छ। साथै जेन्जी विद्रोहलाई हेर्ने राजनीतिक दृष्टिकोण र प्रदेश सरकारका हकहरूमा गरिनुपर्ने व्यवहारमा इमान्दारिता नपाइएपछि एमालेसँगको सत्ता सहकार्य तोड्ने निष्कर्षमा कांग्रेस पुगेको विश्लेषण गरिएको छ। कांग्रेस भने 3 ठूला दल मिलेर प्रदेश सरकार बनाउने पक्षमा छैन। एमाले नेतृत्वको कर्णाली सरकारबाट कांग्रेसका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। उता सुदूरपश्चिममा कांग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। कर्णाली र सुदूरपश्चिममा देखिएको राजनैतिक उतार चढाव अब अन्य प्रदेशमा पनि फैलन सक्ने संकेत देखिएको छ। कतिपय प्रदेशमा सरकार गठनका लागि नेकपा निर्णायक भूमिकामा रहेकाले कांग्रेस र एमाले दुवै नेकपासँग सहकार्य गर्न लागि परेका छन्। अहिले दुवै दलको ध्यान नेकपाका अध्यक्ष प्रचण्डसँग केन्द्रित छ। प्रदेश सरकार गठनका लागि निर्णायक मानिएको नेकपाको समर्थन आफ्नो पक्षमा पार्न कांग्रेस र एमाले दुवैले समानान्तर राजनीतिक कसरत जारी राखेका छन्। अनौपचारिक कुराकानीमा दुवै दलले यसअघि भएका समीकरणकै मोडेललाई अघि सारेका छन्। यसैबीच बिहिबार कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेल विरुद्ध कांग्रेस र नेकपाका प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। यसले प्रदेश सरकारको समीकरण फेरिने लगभग निश्चित भएको छ। अब प्रदेश सरकारको भविष्य दलहरूबीच हुने नयाँ राजनीतिक सहमति, शक्ति सन्तुलन र नेकपाको भूमिकामा निर्भर रहने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। सरकारले कृषि नै प्रमुख पेसा भन्ने मनोविज्ञान विकास गर्दै किसानलाई सम्मानजनक र सुरक्षित बनाउन पेन्सन, क्रेडिट कार्ड, बीमा र सहुलियत ऋणको विशेष प्याकेज ल्याउने प्रतिबद्धता जनाएको छ। साना र भूमिहीन र सीमान्तकृत किसानको संरक्षण गर्दै कृषि उपजमा आर्थिक अनुदान र अनिवार्य बिमाको व्यवस्था गरिने र कृषि पेसालाई मर्यादित बनाउन योगदानमा आधारित पेन्सन र सहुलियतपूर्ण ऋण उपलब्ध गराउने प्रतिबद्धता सार्वजनिक गरेको छ।
सरकारले कृषि नै प्रमुख पेसा भन्ने मनोविज्ञान विकास गर्दै किसानलाई सम्मानजनक र सुरक्षित बनाउने कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको 16वटा राष्ट्रिय प्रतिबद्धतामा कृषि पेसाको सम्मान र आत्मनिर्भरतालाई विशेष प्राथमिकता दिइएको छ। योगदानमा आधारित किसान पेन्सन र किसान परिचय पत्रका आधारमा किसानलाई अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने भनिएको छ।
निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। राष्ट्रिय प्रतिबद्धता अनुसार कृषि उद्यम तथा उद्योगलाई विशेष प्राथमिकता दिइनेछ। कर छुट, भन्सार सहुलियत तथा लगानी प्रोत्साहनका उपाय अपनाइनेछ। भू उपयोग योजनाको पुनरावलोकन गरी बाँझो कृषि जग्गाको उपयोग सहित चक्लाबन्दी तथा जग्गा एकीकरण कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धतामा उल्लेख छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गर्ने भनिएको छ। कृषिमा आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गर्ने सरकारको प्रतिबद्धता छ। रैथाने लगायत उन्नत स्वदेशी र पोषणयुक्त बिउ उपलब्ध गराई गुणस्तरीय कृषिजन्य उत्पादन र बजार सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता छ। हरेक स्थानीय तहमा सामुदायिक बिउ बैङ्क स्थापना गरी स्वदेशी र रैथाने बिउ संरक्षण र प्रवर्धन गर्ने भनिएको छ। रासायनिक मलको माग अद्यावधिक गरी त्यस आधारमा खरिदको क्यालेन्डर बनाएर खरिद, बिक्री र वितरणमा देखिएका समस्या समाधान गर्ने र रासायनिक मल कारखाना खोल्ने प्रतिबद्धता छ। निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनको लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिने समेत जनाइएको छ। प्रदेश र स्थानीय तह समेतको सहकार्यमा 5 वर्षभित्र थप 3 लाख हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने सरकारको लक्ष्य छ। यस निम्ति राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू समयमै सम्पन्न गर्ने प्रतिबद्धता छ। कृषि उत्पादन वृद्धि, लागत न्यूनीकरण, जलवायु अनुकूलन तथा मूल्य श्रृङ्खलाको विकासमा योगदान पुर्याउने र माटोको उर्वर शक्ति बढाउन र संरक्षण गर्न जैविक विधिको प्रयोग र विस्तार गर्ने बाचा पनि राष्ट्रिय प्रतिबद्धतामा समावेश छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
जनकपुर धाम उपमहानगरपालिका 12 स्थित हनुमान नगरमा रहेको गुठीको जग्गा गुठी संस्थानले निजी संस्थालाई भाडामा दिएपछि स्थानीय बासिन्दा र संस्थानबीच विवाद उत्पन्न भएको छ। सरकारले अतिक्रमित गुठी जग्गा फिर्ता ल्याउन 9 सदस्यीय समिति गठन गरी अभियान चलाइरहेको बेला संस्थानले नै मोटो रकम लिएर जग्गा लिजमा उपलब्ध गराएको भन्दै विरोध सुरु भएको हो। एक रिपोर्ट।
जनकपुर धाम उपमहानगरपालिका 12 स्थित हनुमाननगरमा रहेको गुठीको जग्गा संस्थानले निजी संस्थालाई भाडामा दिएपछि स्थानीय बासिन्दा र संस्थानबीच विवाद उत्पन्न भएको छ। गुठी संस्थानले हनुमाननगरमा रहेको किता नम्बर 1 को 5 बिघा 10 कट्ठा 12 धुर जग्गा विदेह ओशो ध्यान केन्द्रलाई 20 वर्षको लागि लिजमा दिएको पाइएको छ। 2082 जेठ 7 गतेदेखि लागू हुने गरी वार्षिक 10,15,000 रुपैयाँ भाडा बुझाउने शर्तमा धार्मिक क्रियाकलापका लागि सो जग्गा केन्द्रलाई दिएको हो। यसअघि यो जग्गा स्थानीय हनुमान मन्दिरले उपभोग गर्दै आएको थियो। मन्दिरले स्थानीय गरिब तथा विपन्न परिवारलाई प्रति व्यक्ति 2 कट्ठाका दरले खेतीपातीका लागि जग्गा उपलब्ध गराएको थियो। जसबापत उनीहरूले मन्दिरलाई भाडा बुझाउने गर्दथे। अहिले सोही जग्गा अर्कै संस्थालाई दिएपछि स्थानीय बासिन्दा आफ्नो जीविकोपार्जनको माध्यम खोसिएको भन्दै आन्दोलित भएका छन्।
गरीब गांव छै, सब आदमी 2 कट्ठा के मंदिर देले है, उपजबै है, मंदिर के जे कूट टोकाइल है से मंदिर में दे रहल छियै। बाल बच्चा के हम सब पाल रहल छी। ओहिसे मने हमरा सबके मालूम भेल है ये 2 महीना पहिले मालूम है, से पहिले नहीं छलै। आ देखै छी बिया बाल दुनिया जहान सबके खचारि के धऽ देलै।
ई सम्पत्तिमे घरो तर जे बान्हि लेने रहै तऽ हमसब झंझट कऽ कऽ ओकरासँ घर तोड़बा उड़बा कऽ ई जगह गुट्ठीसँ लऽ कऽ हमसब 2 कट्ठाके फाँटि कऽ आ तकर बाद ई धान तान उपजाबऽ लगलियै। 1 मनके कट्ठा हमसब स्थानके दै रहलियै, 3 मनके उपजल तऽ 1 मन स्थानके दै रहलियै, 2 मन हमसब खाइ रहलियै। आ प्रत्येक साल एमरी की केलकै, औसोके दऽ देलकै ई जमीन, औसोके दऽ देलकै। तऽ हमसब एहिके मानऽवला नहि छियै। हमसब रोड़ाबाजी करऽ पड़ै, जे करऽ पड़ै, CDO अबै, SP अबै, अंचलाधीश अबै, ई जगह हमसब नहि छोड़बै।
हनुमान नगर हनुमान मन्दिर संरक्षण समितिका महासचिव रोशन कुमार राउतले संस्थानले मन्दिर र स्थानीय कसैलाई पनि जानकारी नदिई जग्गा लिजमा लिएर अन्याय गरेको आरोप लगाएका छन्। उनका अनुसार मन्दिरको जीर्ण अवस्था सुधार गर्न र दैनिक खर्चका लागि स्थानीयबाट प्राप्त हुने कुत नै मुख्य स्रोत रहेको थियो। सरकारले एकातिर अतिक्रमण हटाउने भन्ने र अर्कोतिर संरक्षण भइरहेको जग्गा अर्कैलाई सुम्पिएर पुनः अतिक्रमणलाई बढावा दिएको उनको तर्क छ।
विवाद सर पहिलादेखि केही थिएन, के भयो या परम्परादेखि हामीहरू पनि गर्थ्यो। त्यो हनुमान मन्दिर गुठीको जग्गा हो, यहाँ चाहिँ गुठीमा चाहिँ धेरै जग्गा थियो, तर अहिलेसम्म छँदैछ। यहाँ चाहिँ यो चाहिँ प्लटिङ चाहिँ 5 बिघा 13 कट्ठाको जतिको प्लटिङ हो। हामीहरू यहाँ चाहिँ त्यो मेरो जन्म चाहिँ त्यो लगभग 25 वर्ष मेरो जन्म भयो। जहिलेसम्म मलाई याद छ कि म जतिसम्म 10-12 वर्षको थियो त्यतिसम्म याद छ। यो हामीहरूले सबै यो गाउँवासीले 100-150 जनाले त्यो सबै फाटेर चाहिँ त्यो 2 कट्ठा 1.5 कट्ठा लगेर त्यो सबैलाई बाँटिदिए थिए। तर उब्जाउँदै थिए, उब्जाएर त्यो सबै जति हुन्थ्यो त्यो हाम्रो मन्दिरको जुन त्यो एउटा त्यो कोटा थियो जति बुझाउनु पर्थ्यो त्यो सबै बुझाइरहेको थियो। अनि हाम्रो त्यो बासी त्यो एउटा हनुमाननगर जुन पूर्व महानगरको वार्ड नम्बर 12 हनुमाननगर टोल हनुमाननगर जुन छ नि, एउटा चाहिँ त्यो गरिब स्तर हो, त्यो सबै गरिब हो। त्यो जहाँ त्यो भन्नु सोध्नु होला त्यो पढे लेखेको न मान्छे धेरै नभएको, त्यो शिक्षा स्तर कम छ अलि। त्यति कारणले सबैले हामीहरूले मिलेर गाउँ समाज सबै मिलेर चाहिँ त्यो सबैलाई 1.5 कट्ठा 2 कट्ठा जति मिलाएर सबैलाई दिए।
यता विदेह ओशो ध्यान केन्द्रले भने आफूले कानुनी प्रक्रिया पूरा गरेरै जग्गा लिजमा लिएको दावी गरेको छ। केन्द्रले त्यहाँ अन्तर्राष्ट्रिय स्तरको योग तथा ध्यान केन्द्र बनाउने लक्ष्य राखेको छ। साथै त्यहाँ मिथिलाका विद्वान विदुषीको प्रतिमा र विभिन्न देवी देवताका मन्दिरहरू समेत निर्माण गरी पर्यटकीय तथा धार्मिक स्थलका रूपमा विकास गरिने उनको भनाइ छ।
हामी एउटा योग ध्यान गर्ने मान्छे हो। हामी अशान्त फैलाउने हैन, हिंसा गर्ने, मार झगडा गर्न चाहेको छैन। हामीले तपाईँको विगत सिडिओ कार्यालयमा मेयर साहबको उपस्थितिमा तपाईँको सिडिओ साहब र गाउँलेहरू पनि आएका थिए। हामी मिटिङ गऱ्यौँ। त्यहाँ मिटिङ भएपछि फेरि त्यो मिटिङ एकचोटि अब थाहै छ, अब कुरा गर्दाखेरि एकैचोटि मिटिङमा सबै थोक हुँदैन। त्यहाँ तपाईँको एउटा कमिटी गठन भयो, ठिकै छ, यसलाई अगाडि बढाउँ भनेर। त्यसपछि हामी गाउँलेलाई सम्झाउनलाई तपाईँको त्यहाँ हामी गाउँलेसँग पनि बस्यौँ। त्यो गाउँलेहरूमध्ये तपाईँलाई आश्चर्य लाग्छ, यो अलिकता राजनीतिक ट्विस्ट भयो के, राजनीतिक ट्विस्ट यसमा आयो। के छ भने
मन्दिरलाई जग्गा खाली गर्न पत्र आएपछि मात्र आफूहरूले यसबारे जानकारी पाएको स्थानीयको भनाइ छ। हाल सो जग्गालाई लिएर उत्पन्न विवाद समाधानका लागि जिल्ला प्रशासन कार्यालय धनुषाले पहल गरिरहेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण नियन्त्रणको अभियानलाई पोखरा महानगरपालिका तीव्रता दिएको छ। महानगरले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकहरूले यस अभियानको प्रशंसा गर्दै पूर्ण समर्थन जनाएका छन्। सहभागीहरूले पोखरा बस पार्क, फिर्के खोला र अमरसिंह चोक लगायतका क्षेत्रमा रहेका अतिक्रमित संरचना हटाउन महानगरले निर्वाह गरेको भूमिका सकारात्मक रहेको बताए। उनीहरूले बस पार्कका लागि अधिग्रहण गरिएको 187 रोपनी जग्गामै बस पार्क निर्माण गरिनुपर्ने र फिर्के खोलाको सीमा एकिन भइसकेकाले तत्काल फिर्के खोला करिडोर निर्माण सुरु गर्न सुझाव दिएका छन्।
पोखरा बस पार्क बन्ने क्रममा जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जुन स्थानान्तरण गरिने भनेर जुन एउटा सूचना मेयर साहबले जुन एउटा काम गर्नुभएको छ, निकै नै सराहनीय छ। र मेयर साहबलाई चाहिँ म कहिलेसम्म चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको चाहिँ व्यवस्थापन हुन्छ, स्थानान्तरण हुन्छ भनेर चाहिँ यहाँलाई मेरो पहिलो प्रश्न। अर्को कुरा, यहाँकै कार्यकालमा बस पार्क बन्दैछ भन्दाखेरि हामी पोखरेलीवासी एकदम खुसी भएका छौँ। अर्को कुरा यहाँलाई म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो पोखरा बस पार्क बनाउने क्रममा जति पनि त्यहाँ व्यवसायीहरू हुनुहुन्थ्यो,
खोलाको मापदण्ड खोलाभित्र मात्रै बनेका घरहरू मात्रै भत्काउने प्रक्रिया हो कि महानगरपालिकाले सार्वजनिक जग्गा भएका राजकुलाहरूको पनि खोजी गरेर त्यसको पनि त्यो जग्गाको पनि खोजनीति गरी महानगरपालिका बाटोघाटोकोमा प्रयोग गर्ने हो। त्यो कुराको स्पष्ट रूपमा कुरा अहिलेको तत्काल अवस्थामा आएको छैन।
महानगर प्रमुख धनराज आचार्यले सार्वजनिक जग्गा संरक्षणको अभियानबाट महानगर पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कुनै पनि वाहनमा सार्वजनिक जग्गा मिच्ने कार्य स्वीकार्य नभएको र यो अभियान निरन्तर जारी रहने उहाँले बताउनुभयो। उहाँले महानगरभित्र रहेको सार्वजनिक जग्गाको एकीकृत लगत सङ्कलन भइरहेको र केही समयभित्रै त्यसको विवरण सार्वजनिक गरिने जानकारी दिनुभयो। प्रारम्भिक अनुमान अनुसार पोखरामा वन क्षेत्रसहित झन्डै 81,000 रोपनी सार्वजनिक जग्गा रहेको छ।
केही दिन पछाडि हामी यहाँहरूलाई पोखरा महानगरपालिकाभित्रको टोटल सार्वजनिक ठाउँ कति हो भन्ने त्यो सार्वजनिक गर्नेछौँ। झन्डै जङ्गलसहित 81,000 रोपनीको तथ्य हामीलाई त्यो पाएको नभएको तथ्य है, त्यसमा भेरिफाई गर्न बाँकी छ। त्यो हामीले केही दिन अगाडि पनि भनेका थियौँ। त्यसमा अहिले हाम्रो भूमि शाखाको साथीहरूले त्यसलाई भेरिफाई गर्दै हुनुहुन्छ। जङ्गल कटाएर त्यो जङ्गलसहितको छ, जङ्गल कटाएर पोखरा पाटनै पाटनको सहर हो। आज न त ती चौर छन् चौरको ठाउँमा, न त पाटन छन् पाटनको ठाउँमा। त्यही भएर अहिले हामी ती पाटन र चौरहरू कहाँ रोएर बसिरहेछन्, कहाँ आफ्नो दुःख दर्द मिसाइरह होलान्, त्यो खोज्दैछौँ।
महानगरले 33वटै वडामा खेल मैदान र उद्यान पार्क निर्माण गर्ने योजना अघि सारेको छ। बस पार्क क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीहरूको उचित व्यवस्थापन भएपछि मात्र व्यवस्थित बस पार्क निर्माणको काम सुरु हुने प्रमुख आचार्यको भनाइ छ।
चालु वर्षको वैशाख 1 गतेदेखि हालसम्म प्राकृतिक विपदका कारण ठूलो मानवीय क्षति भएको देखिएको छ। साउन 2 गतेसम्म 3389 विपदका घटनाबाट कुल 164 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा सर्पदंशबाट मात्रै 39 जनाको मृत्यु भएको छ। त्यस्तै चट्याङबाट 25, लेक लागेर 21, आग लागेर वन्यजन्तुको आक्रमणबाट 17-17 जनाको मृत्यु भएको छ। हावाहुरी र पहिरोका कारण 13-13 जनाले ज्यान गुमाएका छन्। त्यस्तै बाढीबाट 10 र भारी वर्षाका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै ढुङ्गा पल्टेर 2 जना, वन डढेलोबाट 1 जना, हिउँ पहिरोबाट 1 जनाको मृत्यु भएको छ। यस अवधिमा 1 जना बेपत्ता र 981 जना घाइते भएका छन्। त्यसै 4505 परिवार प्रभावित भएका छन्। सबैभन्दा बढी हावाहुरीबाट 1356, आगलागीबाट 1000 परिवार प्रभावित भएका छन्। सर्पदंशबाट 533 परिवार, चट्याङबाट 275 परिवार, लेक लाग्नेबाट 54 परिवार, जनावर आक्रमणबाट 296 परिवार प्रभावित भएका छन्। विपदको जोखिम बढ्दै गएपछि प्राधिकरणले सर्वसाधारणका लागि विशेष सुरक्षा निर्देशिका जारी गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ उपत्यकाभित्र महिलाहरूका लागि चलाइने ब्लू बस नाम अहिले निकै चर्चामा छ। सार्वजनिक यातायातमा महिलाहरूले भोग्ने असुरक्षा दुर्व्यवहारका घटनालाई मध्यनजर गर्दै यो सेवा विस्तार गर्ने तयारी भइरहेको छ। साउन 1 गतेबाट चल्ने भनिएको बस सबै तयारी पूरा गरेपछि अन्तिम सातादेखि मात्र चलाइने सरकारको तयारी छ।
निकै चर्चामा रहेको महिलाका लागि छुट्टै बस चलाउने तयारी अन्तिम चरणमा पुगेको छ। सुरुमा त यसको नाम ब्लू बसमै निकै बहस भयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको रङ निलो भएको कारण ब्लू बस नामकै पनि आलोचना भयो। यो बस चलाउने साझा यातायातका बसहरू हरियो रङका छन्। यस्तै अनेकौं कारणले भएका बहसबीच अब नाम चाहिँ ब्लू बस नै राखिए पनि बसको रङ भने हरियो नै हुनेछ। नेपालकै व्यस्त सहर काठमाडौँ उपत्यकामा दैनिक हजारौं महिला काम, अध्ययन, व्यवसाय तथा अन्य कामका लागि सार्वजनिक यातायातको प्रयोग गरिरहेका छन्। सार्वजनिक यातायातमा हुने अत्याधिक भिडमा अधिकांश महिलाहरूले असुरक्षाको महसुस गर्नु स्वाभाविक हो। यसैलाई मध्यनजर गरेर काठमाडौँ उपत्यकामा महिलाहरूका लागि सुरक्षित, सम्मानजनक र निशुल्क रूपमा ब्लू बस ल्याउने सरकारले तयारी गरिरहेको छ। प्रारम्भिक चरणमा सीमित बस र सीमित रुटबाट सेवा सुरु गरिने र यात्रुको प्रतिक्रिया र आवश्यकता अनुसार आगामी दिनमा थप बस सञ्चालन गर्ने सरकारको योजना छ। सुरुमा परीक्षणका लागि 8वटा बस चलाउने र पछि विस्तार गर्दै लैजाने साझा यातायातको योजना छ। ब्लू बसको रङ हरियो नै हुनेछ। बसमा महिलासँग सम्बन्धित कुनै स्टिकर वा चिन्ह राखिनेछ।
लगनखेलदेखि बुढानीलकण्ठ एउटा रुट, अनि त्यहाँ दुईटा बस, अनि नागढुङ्गादेखि एयरपोर्टसम्म त्यहाँ दुईटा बस, ताकि यो एरियाले लगनखेलदेखि बुढानीलकण्ठको रुटले म्याक्सिमम हस्पिटल एरियाहरूलाई कभर गर्न सक्ने, अनि त्यस्तै गरेर त्यसलाई बिरामीहरू पनि लाई पनि त्यसले चाहिँ एड्रेस गर्न सक्ने, अनि त्यसपछि चाहिँ नागढुङ्गादेखि एयरपोर्ट यो दुईटा क्रस रुटमा चाहिँ हाम्रो दुई दुईटा गरेर चारवटा, र अर्को चाहिँ रिङ रोडमा कोटेश्वरदेखि एउटा यो गौशाला, अनि त्यसपछि महाराजगञ्ज बस पार्क हुँदै कलङ्की, अर्को चाहिँ फेरि एन्टी क्लकवाइज कोटेश्वर, सातदोबाटो अनि एकान्त कुना अनि बल्खु हुँदै कलङ्की।
महिला मैत्री सार्वजनिक यातायातको आवश्यकता लामो समयदेखि उठ्दै आएको विषय हो। ब्लू बस सेवा घोषणा अनुसार प्रभावकारी रूपमा सञ्चालन भएमा उपत्यकामा महिला यात्रुका लागि सुरक्षित, सम्मानजनक यात्राको नयाँ विकल्प बन्न सक्छ। साथसाथै यसले आर्थिक भार पनि कम गर्ने अपेक्षा राखिएको छ।
सुरुवात काठमाडौँमा गरेर बिस्तारै अरू ठाउँमा पनि लैजाने कुरा चाहिँ एकदम राम्रो हो, किनभने महिलाको लागि अहिले बसहरू चढ्दाखेरि विभिन्न किसिमका हिंसाहरू भइरहेको छ। त्यो कारणले पनि अब ब्लू बस चलाउने कुरा चाहिँ मलाई चाहिँ आफैमा एकदम राम्रो लाग्छ। राज्यमा अहिले कस्तो अर्थ सङ्कट परेको बेलामा चाहिँ निःशुल्क बस चलाउने भन्ने कुरा चाहिँ त्यति चाहिँ सहज हुँदैन कि।
यो सेवा सुरुमा उपत्यकाका मुख्य रुटहरूमा परीक्षण सञ्चालन गर्ने र सफल भएमा सेवा विस्तार गर्ने योजना छ। तर यो सेवाले महिलाहरूलाई कमजोर ठानिएको केही गुनासो पनि छ।
निश्चित रूपमा महिला हिंसा हुन्छ भने त्यसलाई नियन्त्रण गर्ने कुरा आयो कि, तर बस छुट्टै, घर छुट्टै, अफिस छुट्टै भनेर यो साध्य हुने कुरो होइन। सँगसँगै बाटोमा हिँडिरहेको हुन्छ, एउटा श्रीमान श्रीमती हिँडिरहेको हुन्छ, श्रीमान अलग आयो, श्रीमती फ्रीमा पायो भने श्रीमती चढ्ने, श्रीमती श्रीमान नचढ्ने। आजभोलि त हामीले महिला पनि बलियो सशक्त छ, एउटै बसमा एउटै हातमा हात मिलाएर जान सक्ने वातावरण हामीले बनाउने हो नि त। तर महिला निर्दयी छ, महिलाले हिंसा गर्छ, महिलाले अलि गरेर लानुपर्छ भनेर भन्नु भनेको महिलामाथि नै अन्याय हो, महिलामाथि नै विभेद हो।
महिलाहरूलाई जुनसुकै ठाउँमा सुरक्षित वातावरण बनाउनु पर्नेमा जोड दिनेहरू पनि छन्। विशेष गरी विद्यार्थी, कर्मचारी र नियमित सार्वजनिक यातायात प्रयोग गर्ने महिलाहरूको यात्रा खर्च बच्नुका साथै भिडभाडमा हुने असहजता कम हुने अपेक्षा गरिएको छ। तर सेवा केवल घोषणा वा परीक्षणमै सीमित नहोस् भन्ने माग पनि उत्तिकै उठिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
साउन महिनाभर महिलाहरूमा मेहेन्दी लगाउने प्रचलन बढ्दो छ। हरिया चुरा, पोते र साडीसँगै हातमा आकर्षक मेहेन्दी लगाउने परम्पराले अस्थायी स्टलदेखि कस्मेटिक पसलहरूमा ग्राहकको भिड बढाएको छ। साउनको सोमबार तीजको तयारी र सामाजिक सञ्जालमा बढ्दो आकर्षणले पनि मेहेन्दीको व्यापार थप उकासिएको छ। एक रिपोर्ट।
साउन लागेसँगै मेहेन्दीको बजार तातेको छ। यसपालिका लागि व्यवसायीहरूले विभिन्न कम्पनीका मेहेन्दीहरू भित्र्याइसकेका छन्। साउन महिनामा हिन्दू महिलाहरूले विशेष धार्मिक तथा सांस्कृतिक महत्त्वका साथ मनाउने भएकाले मेहेन्दी लगाउने चलन पनि वर्षैनी बढ्दै गएको छ। यस वर्ष पनि साउन लागेसँगै मेहेन्दी व्यवसायीहरू व्यस्त भइसकेका छन्। विशेष गरी असन, न्यू रोड, दरबार मार्ग, नयाँ बानेश्वर र विभिन्न कस्मेटिक पसलहरूमा मेहन्दीको व्यापारले गति लिएको छ। व्यवसायीहरूका अनुसार अन्य महिनाको तुलनामा साउनमा मेहन्दीको बिक्री करिब बढ्ने गरेको छ। यस वर्ष केही आयातित उत्पादनको मूल्य बढे पनि ग्राहकको मागमा ठूलो असर परेको छैन।
अब विशेष त अब आयुर्वेदिक टाइपकै खोज्नुहुन्छ, केमिकल टाइपको भन्दा पनि आयुर्वेदिक टाइपको, होममेड टाइपको चाहिँ अलिक बेसी नै रुचाउनुहुन्छ। अब अहिले त निलो रातो भन्दा पनि विशेष त अब यो आयुर्वेदिक टाइपकै खोज्नुहुन्छ विशेष धेरै जसो चाहिँ। विशेष त यो साउन महिनामा चाहिँ अहिले पछिको भन्दा अलिक बेसी नै माग चाहिँ अलिक धेरै नै छ।
सामान्य दिनमा सीमित मात्रामा बिक्री हुने मेहेन्दी साउन सुरु भएपछि दैनिक ठूलो परिणाममा बिक्री हुने गरेको छ। बजारमा भारतीय, पाकिस्तानी तथा विभिन्न ब्रान्डका कोन मेहेन्दी उपलब्ध छन्। ब्रान्ड र गुणस्तर अनुसार एउटा मेहेन्दी कोन 20 रुपैयाँदेखि माथि बिक्री भइरहेको व्यवसायीहरू बताउँछन्। केही ग्राहकले गुणस्तरीय र लामो समयसम्म रङ बस्ने मेहेन्दी खोज्ने गरेकाले त्यस्ता उत्पादनको माग बढेको छ। व्यापारीहरूका अनुसार अहिले खुद्रा ग्राहकसँगै ब्युटी पार्लर, कस्मेटिक पसल र अनलाइन व्यवसायीले पनि ठूलो परिणाममा मेहन्दी खरिद गरिरहेका छन्। व्यवसायीहरू तीजसम्म बिक्री अझ बढ्ने अपेक्षासहित पर्याप्त मौजात राखेर ग्राहकको माग पूरा गर्न तयारी अवस्थामा छन्। साउन महिनामा विशेष गरी महिलाहरू भगवान शिवको पूजा आराधना गरी व्रत बस्ने भएकाले मेहन्दीको माग बढेको व्यवसायीहरू बताउँछन्।
अब साउन लागेसँगै चाहिँ तपाईँको मेहेन्दीको व्यापार चाहिँ दिन प्रतिदिन बढिरहेछ। मान्छेहरूले चाहिँ साउन महिनामा चाहिँ अब धेरै चाहिँ व्रत बस्ने भएकाले अब आफ्नो जो प्रिय मान्छेलाई छ उहाँहरूको लागि चाहिँ भनेर चाहिँ हातमा चाहिँ मेहेन्दी लगाउने प्रचलन छ। यसको लागि चाहिँ अलिकति धेरै अहिले चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेछ यसको व्यापार।
धार्मिक आस्था, सांस्कृतिक परम्परा र बदलिदो फेसनका प्रभावका कारण श्रावण महिना मेहन्दी व्यवसायका लागि वर्षकै सबैभन्दा महत्त्वपूर्ण व्यापारिक मौसमका रूपमा स्थापित हुँदै गएको छ। बढ्दो मागसँगै यस क्षेत्रले साना तथा मध्यम व्यवसायलाई आम्दानीको राम्रो अवसर प्रदान गरेको छ भने मौसमी व्यापारमा समेत सकारात्मक ऊर्जा थपेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
यो साता शेयर बजार मापक नेप्से परिसूचक करिब 3% बढेको छ। गत साता 2600.78 बिन्दुमा बन्द भएको नेप्से यो साता 2.95% अर्थात् 76.76 अङ्क बढेर 2677.54 बिन्दुमा बन्द भएको हो। कारोबार रकम पनि बढेको छ।
यो साता शेयर बजारमा 5 दिनको कारोबारपछि नेप्से परिसूचक करिब 3% बढेको छ। 5 मध्ये 4 दिन नेप्से बढ्दा 2.95% अर्थात् 76.76 अङ्कको बढोत्तरीसँगै 2677.54 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 4 अर्ब 85 करोडको सेयर खरिद बिक्री भएकोमा यो साता दैनिक औसतमा 5 अर्ब 83 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यो 20.35% बढी हो। गत साताको अन्तिम कारोबार दिन 44 खर्ब 68 अर्ब रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 1 खर्ब 31 अर्ब बढेर 46 खर्ब रुपैयाँ पुगेको छ। सातामा सेन्सिटिभ इन्डेक्स 14.78, फ्लोट इन्डेक्स 5.51 र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.09 अङ्क बढेका छन्। 13वटै उपसमूहको परिसूचक बढेको छ। निर्जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा बढी 3.76% बढेर 11,043.12 बिन्दुमा पुगेको छ। व्यापार उपसमूहको परिसूचक भने सबैभन्दा कम 0.91% बढेको छ। गत साता 3299.28 बिन्दुमा बन्द भएको सो उपसमूहको परिसूचक यस साता 29.92 अङ्क बढेर 3329.20 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा भने यस साता म्युचुअल फन्ड उपसमूहको परिसूचक सबैभन्दा कम 0.25 अङ्क बढेको छ। यही साता एक कम्पनी एभरेस्ट कलर लिमिटेडको कुल 30 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। सातामा 3 स्टार हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 19.12% बढेर 340 रुपैयाँबाट 405 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै प्योर इनर्जीको सेयर मूल्य करिब 17 र नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्य 14.5% बढेको छ। कारोबारमा आएको उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 11.01% घटेको छ। फ्लोर सिटमा युनाइटेड अजोड इन्स्योरेन्स, कालिन्चोक हाइड्रो पावर, जीवन विकास लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। मकर जितुमाया सूर्य हाइड्रो पावर, सर्वोत्तम सिमेन्ट, माउन्टेन हाइड्रो नेपाल लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा छन्। राष्ट्र बैंकले सबल कम्पनीको सेयर धितो कर्जा सीमा 80% सम्म पुर्याउने व्यवस्था गरेपछि लगानीकर्तामा उत्साह बढेको यसले संकेत गरेको छ। साथै नेपाल धितोपत्र बोर्ड सेबोनले देशको पुँजी बजारलाई आधुनिक, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्यका साथ नेपालको पुँजी बजार विकास मार्गचित्र 2083 सार्वजनिक गरेपछि पनि सेयर बजार सुधारको बाटोमा लागेको विश्लेषण गरिएको छ। जसमार्फत सरकारले तीव्र आर्थिक वृद्धि, पूर्वाधार विस्तार र रोजगारी सिर्जनाका लागि पुँजी बजारलाई राष्ट्रिय आर्थिक विकासको दोस्रो स्तम्भका रूपमा स्थापित गर्ने रणनीतिक योजना अघि सारेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको निजी अन्तरिक्ष कम्पनी स्काईरुट एरोस्पेसले भारतको पहिलो निजी अर्बिटल रकेट विक्रम 1 सफलतापूर्वक प्रक्षेपण गरेको छ। हैदराबादको कम्पनीले आन्ध्र प्रदेशको श्रीहरिकोटामा रहेको प्रक्षेपण स्थलबाट स्थानीय समय अनुसार शनिबार दिउँसो 12:05 रकेटको प्रक्षेपण गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि यो रकेट बिहान 11:30 बजे प्रक्षेपण गर्ने तालिका रहे पनि उडान हुनुभन्दा झण्डै 5 मिनेट पहिले काउन्टडाउन रोकिएको थियो। केही समयपछि प्रक्रिया फेरि सुरु गरेर रकेटलाई सफलतापूर्वक प्रक्षेपण गरेको कम्पनीले जनाएको छ। यो परीक्षण उडानलाई मिसन आगमन नाम दिएको छ। यस मिसन अन्तर्गत विक्रम 1 धेरै प्राविधिक परीक्षणसँग जोडिएका पेलोड लिएर प्रस्थान गरेको छ। रकेटले प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा पोस्ट कार्ड र कस्मिक ब्लुम नामक एउटा कलाकृति पनि लिएर गएको छ। स्काइरुट एरोस्पेसले यसअघि सन् 2022मा विक्रम एस सब अर्बिटल रकेट पनि लन्च गरेको थियो। यसबीच भारतको पहिलो निजी अर्बिटल रकेट विक्रम 1 को सफल प्रक्षेपणमा भारतीय अन्तरिक्ष एजेन्सी इसरोका प्रमुख भी नारायणले प्रशंसा गर्नुभएको छ। 8 वर्ष अघि मात्र सुरु भएको स्टार्टअप कम्पनी स्काइरुट एरोस्पेसले प्राप्त गरेको सफलता उच्च स्तरको रहेको उहाँले बताउनु भएको छ।
अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 को उपाधिका लागि कोपा अमेरिका तथा साबिक विश्व विजेता अर्जेन्टिना र युरोपियन च्याम्पियन्स स्पेन आम्ने सामने हुँदैछन्। एकातिर 39 वर्षीय लियोनल मेस्सी ऐतिहासिक विश्वकप यात्रामा अर्को अध्याय थप्ने तयारीमा छन् भने अर्कोतर्फ युवा स्टारहरूले भरिएको स्पेन मेस्सीलाई रोक्दै दोस्रो पटक विश्व च्याम्पियन बन्ने लक्ष्यमा छ। विश्वकप इतिहास, बार्सिलोनाको विरासत, मेस्सीका कीर्तिमान, गोल्डेन बुटको दौड र दुई महादेशीय फुटबल दर्शनको टक्करले यो फाइनल अझ रोचक र ऐतिहासिक बनाएको छ।
करिब एक महिनादेखि चलिरहेको फुटबल महाकुम्भको अन्तिम खेलमा विश्वले नयाँ इतिहास लेख्ने प्रतीक्षा गरिरहेको छ। उपाधिका लागि मैदानमा साबिक विजेता अर्जेन्टिनाको सामना स्पेनले गर्दैछ। तर यो फाइनल दुई देश बीचको खेल होइन। यो फुटबलका सर्वकालीन महान खेलाडी मेस्सीको अनुभव र स्पेनको युवापन, दक्षिण अमेरिकीको जोस र युरोपेली ट्याक्सिसको विश्व विजेता बन्ने मैदान सङ्घर्ष हो। सन् 2006मा पहिलोपटक विश्वकप खेलेका मेस्सीको यो छैटौँ र सम्भवतः अन्तिम विश्वकप हो। उनी विश्वकप इतिहासकै सर्वाधिक खेल खेल्ने, गोल गर्ने, जित निकाल्ने, धेरै समय मैदानमा उत्रिने, सबैभन्दा धेरै प्लेयर अफ the match र दुई पटक गोल्डेन बल जित्ने एकमात्र खेलाडी बनिसकेका छन्। यस संस्करणमा पनि मेस्सीले हरेक खेलसँगै नयाँ कीर्तिमान थपिरहेका छन्। नकआउट चरणमा इजिप्ट विरुद्धको एक गोल र एक असिस्ट गर्दै उनले विश्वकप इतिहासकै सर्वाधिक असिस्टको नयाँ कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्। त्योसँगै अर्जेन्टिनालाई लगातार दोस्रो पटक फाइनलमा पुर्याउने कप्तान बनेका छन्। विश्वकपभरि मेस्सी केवल गोलकर्ता मात्र बनेका छैनन्, उनी टोलीका मुख्य प्लेमेकर, आक्रमणको मस्तिष्क र निर्णायक क्षणको नायक बनेका छन्। प्रत्येक खेलमा विपक्षीको 2 वा 3 डिफेन्डर उनको वरिपरि देखिन्छन्, तर त्यसैबीच उनले सिर्जना गर्ने एउटा पासले पुरा खेलको दिशा बदलिदिन्छ। यही कारण पनि स्पेनका प्रशिक्षकको पहिलो प्राथमिकता मैदानमा मेस्सीलाई स्वतन्त्र रूपमा खेल्न नदिनु र रोक्नु हुनेछ। यसका लागि मध्य पङ्क्तिमा रोड्रीको नियन्त्रण, डिफेन्समा रोबिन ले नर्माड र पाउल कुबार्सीको संयम तथा दायाँ बायाँबाट पेड्रो पोरो र अलेक्स ग्रिमाल्डोको सहयोग निर्णायक बन्न सक्छ। मेस्सीलाई बल प्राप्त गर्न नदिने, प्राप्त गरे पनि 2 वा 3 खेलाडीले तुरन्त प्रेस गर्ने रणनीति स्पेनले अपनाउने सम्भावना छ। तर मेस्सी विरुद्ध खेल्ने धेरै टोलीले विगतमा यही योजना बनाएका थिए। अन्तिम परिणाम भने फरक आएको इतिहास छ। स्पेनको अर्को बलियो पक्ष भनेको उसको सामूहिक फुटबल हो। Lamine Yamal, Nico Williams, Pedri, Gavi र रोड्री जस्ता युवा स्टारहरूले स्पेनलाई प्रतियोगिताभर आक्रामक र आकर्षक फुटबल खेलाएका छन्। बलमा नियन्त्रण, छिटो र छोटो पास र निरन्तर प्रेसिङ स्पेनको पहिचान बनेको छ। उता अर्जेन्टिनाले भने टोलीको एकता, अनुभव र निर्णायक क्षणमा खेल जित्ने क्षमताले फाइनलसम्मको यात्रा तय गरेको हो। विश्वकपमा दुवै टोलीको यात्रा पनि प्रभावशाली रह्यो। अर्जेन्टिनाले सामूहिक चरणदेखि नकआउटसम्म अनुभव र धैर्य देखायो भने स्पेनले आक्रामक फुटबल मार्फत धेरैलाई प्रभावित बनायो। दुवै टोली प्रतियोगितामा अपराजित रहँदै फाइनल पुगेका हुन्। अहिलेसम्मको यी दुई बीचको फुटबल प्रतिस्पर्धाको तथ्याङ्क सधैँ रोचक छ। अहिलेसम्म दुवै टोलीबीच 14 खेल भएका छन्। अर्जेन्टिनाले 6 खेल जितेको छ, स्पेनले पनि 6 खेल आफ्नो पक्षमा पारेको छ भने 2 खेल बराबरीमा टुङ्गिएका छन्। विश्वकपमा भने उनीहरूको भेट निकै दुर्लभ पाइन्छ। दुवै टोली केवल एकपटक सन् 1966मा भिड्दा अर्जेन्टिनाले 2-1 को जित निकालेको थियो। त्यस यता विश्वकपमा उनीहरूको भेट यसै पटक हुने भएको हो। यस खेलको अर्को भावनात्मक पक्ष बार्सिलोनासँग पनि जोडिएको छ। लियोनल मेस्सीले सम्पूर्ण फुटबल जीवनको सुनौलो अध्याय बार्सिलोनामै लेखे। उनले क्याम्प नौमा स्पेनकै खेलाडीहरूसँग मिलेर 4 च्याम्पियन्स लिग, 10 लालिगा र अनगन्ती उपाधि जिते।
आज उनले सामना गर्ने धेरै स्पेनिस खेलाडीहरू त्यही बार्सिलोनाको नयाँ पुस्ताका प्रतिनिधि हुन्। पेड्री, गाभी, यामाल र कुबार्सी जस्ता खेलाडीहरू बाल्यकालदेखि मेसीलाई आदर्श मान्दै हुर्किएका पुस्ता हुन्। अब उनीहरू आफ्नो आदर्शलाई रोक्दै विश्वकप जित्ने अभियानमा छन्। उता मेसीका लागि यो सम्भवतः अन्तिम विश्वकप फाइनल हो। कतारमा विश्वकप जितेर अधुरो सपना पूरा गरेका उनले अब लगातार दोस्रो विश्वकप जितेर नयाँ अध्याय थप्ने अवसर पाएका छन्। यस फाइनलमा जित हात पार्ने टोलीले केवल विश्वकप ट्रफी मात्र उचाल्ने छैन, यो खेलले आगामी दशकको विश्व फुटबलको कथा पनि निर्धारण गर्नेछ। विश्वकपको उपाधि, गोल्डेन बुट, नयाँ कीर्तिमान र सम्भवतः लियोनल मेसीको अन्तिम विश्वकप फाइनल, यी सबै कारणले अर्जेन्टिना र स्पेन बीचको यो खेल फुटबल इतिहासकै सबैभन्दा स्मरणीय फाइनल बन्ने एक अपेक्षा गरिएको छ। अब इतिहास कसको पक्षमा लेखिन्छ भन्ने निर्णय नेपाली समयअनुसार साउन 4 गते बिहान 12:45 बजे हुने फाइनल खेलको मैदानमा देखिनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले गर्न सकेन गत वर्ष विनियोजन अनुसार बजेट खर्च। 3 खर्ब 81 अर्ब पैसा सरकारी ढुकुटीमै फिर्ता हुँदा राष्ट्रिय गौरवका आयोजनाहरू भने बजेट अभावले सुस्त।
सार्वजनिक खरिद ऐन संशोधनले निर्माण व्यवसाय उत्साहित, आयोजनाहरू अल्पत्र पार्ने प्रवृत्तिको अन्त्य हुने अपेक्षा, समग्र राज्यलाई नै फाइदा पुर्याउने विश्वास।
केन्द्रको सत्ताबाट बाहिरिएका कांग्रेस एमाले नेकपा प्रदेश सत्ता समीकरणमा केन्द्रित। कांग्रेस एमाले सहकार्य टुटेसँगै एक वर्षपछि प्रदेश सत्ताको केन्द्रमा नेकपा अध्यक्ष प्रचण्ड।
किसानलाई सम्मानजनक र सुरक्षित बनाउने विशेष प्याकेज ल्याउने सरकारको प्रतिबद्धता। राष्ट्रिय प्रतिबद्धतामा कृषि पेसाको सम्मान र आत्मनिर्भरता विशेष प्राथमिकतामा।
शेयर बजार सातामा करिब 3%ले बढ्यो। नेप्से बजार पुञ्जीकरण 1 खर्ब 31 अर्ब बढेर पुग्यो 46 खर्ब। राष्ट्र बैंकले शेयर धितो कर्जा सीमा बढाएपछि लगानीकर्तामा उत्साह।
भारतको पहिलो निजी अर्बिटल रकेट विक्रम 1 को सफल परीक्षण। मिसन आगमन अन्तर्गत विक्रम 1 धेरै प्राविधिक परीक्षणसँगै जोडिएका पेलोड लिएर अन्तरिक्षमा प्रस्थान।
र विश्व फुटबलको ऐतिहासिक भिडन्त, फुटबलका जादुगर मेस्सीको अर्जेन्टिना र युवा जोशले भरिएको स्पेन उपाधिको होडमा। 39 वर्षीय मेस्सीलाई रोक्ने दबावमा युवा खेलाडी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।